हाई, welcome छ हजुरहरूलाई हाम्रो एनबी फ्यामिलीमा। आज चाहिँ हामी बाहिर घुम्न जाँदैछौँ, इन्जोय पनि त गर्नु पर्यो। अब निस्किनलाई, पुन्टुरे निस्किनलाई तयार भएको होइन। एउटाको चाहिँ आज ह्याप्पी बर्थडे हो गाइस।
हामी कता जाँदैछौँ भनेर चाहिँ मेरो टाइटल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। हामी चाहिँ ओशो तपोवन जाँदैछौँ। हेर्नु न, बाटो पनि कस्तो रमाइलो, शीतल हरियाली होइन, प्रकृतिले पनि सुन्दरताले भरिएको होइन, हाम्रो नेपाल देश होइन, कस्तो राम्रो छ हेर्नु न। हामी चाहिँ सात बाटो हुँदै कलङ्की, बालाजु, स्वयम्भू हुँदै माछा पोखरीबाट चाहिँ हामी भित्र पसिरहेको छौँ। ओशो तपोवनमा जाँदैछौँ। निकै नै रमाइलो छ बाटोको दृश्य, हजुरहरूले पनि हेरिहाल्नुभयो। हजुरहरू पनि यसो घुम्नलाई हजुरहरूलाई इच्छा छ भने यही बाटो हुँदै आउन सक्नुहुन्छ। हामी चाहिँ ओशो तपोवन पनि आइपुग्यौँ।
यो ओहो, ओशो हो नि, ओशो। के गरे यस्तो गर्नु न?
त्यसपछि चाहिँ हामीले त्यहीँ ओशो तपोवनकै होटेलमा चाहिँ हामीले बाबुलाई जुस र हामीले खाजा अर्डर गरेर खायौँ। यहाँ चाहिँ शुद्ध शाकाहारी हो, मोमो पनि निकै नै मिठो थियो।
त्यहाँबाट जुस आयो।
नास्ता सास्ता खाइसकेपछि हामी चाहिँ त्यहाँ काउन्टरमा बिल तिर्नतिर लाग्यौँ। बिल तिरिसकेपछि चाहिँ हामी ओशो तपोवनको बारेमा केही जानकारी लिने भनेर त्यहाँ भित्र छिर्यौँ। भित्र छिरिसकेपछि त्यहीँ गेटमै सबै कुरा बताइदिनु हुँदो रहेछ। अनि एकजनाको टिकट चाहिँ 100 रुपियाँ लाग्ने रहेछ। यहाँ अब गर्न चाहनुहुन्छ, ध्यान गर्न चाहनुहुन्छ भने चाहिँ 7 दिनको कोर्स हुने रहेछ। दिनको 1300को दरले पनि रहेछ। खाना चाहिँ त्यसैमा हुन्छ र तिनवटा गाउन लिनुपर्ने हुँदो रहेछ, रातो र सेतो। त्यसको 2500 जति पर्ने रहेछ। कपाल आउँदा नि हुने, अब बेबी छ, यदि गर्न मन लाग्छ भने बेबी लिएर आउन नि मिल्ने रहेछ। तर अब बुढाबुढीले अब पालै पालो ध्यान गर्नुपर्ने हुँदो रहेछ, किनभने अब बच्चाले त डिस्टर्ब गर्छ नि त, त्यही भएको भएर। यहाँ आएर 7 दिनको कोर्स लिइसकेपछि अब घरमै पनि अब गर्न सकिने रहेछ। अब कसरी ध्यान गर्ने भनेर सबै यहीँबाट सिकेर गइसक्नुहुन्छ नि त, त्यही भएको भएर अब हजुरहरूलाई पनि इच्छा छ भने एकचोटि आउनुहोला, यसबारे बुझ्नुहोला। मैले त अब बेबी भएको भएर अब छोटो जानकारी मात्रै हजुरहरूलाई यो भ्लगबाट दिएको हो। खासै राम्रोसँग त अब बुझ्नै दिँदैन होइन, केटकेटी भइसकेपछि यताउति हिँड्छ नि त। यहाँ चाहिँ एकदम मौन बस्नुपर्ने भएकोले अब टिकटक, भिडियो, फोटो जे खिचे पनि अलि शान्त रूपमा खिच्नुपर्ने हुन्छ। हामीले पनि त्यही गऱ्यौँ। यहाँ आइसकेपछि फोटो नखिच्ने त कमै मात्र होला, हामीले पनि होइन केही फोटो क्लिक गऱ्यौँ। एकदम अब स्मरण रहन्छ नि त होइन। यहीँ हुने रहेछ सबै ओशोको ध्यान, नाचगान होइन, रमाइलो, अब निकै नै अब राम्रो हुन्छ नि त ध्यान गर्दाखेरि। त्यही भएको भएर हजुरहरूलाई पनि इच्छा छ भने आउनुहोला, बुझ्न खोजिरहनु भएको छ भने नि मैले छोटो जानकारी हजुरहरूलाई दिइसकेको छु। हाम्रो बेबी चाहिँ हेर्नु न, निकै नै यस्तो ठाउँ चाहिँ निकै नै मन पराउँछ उसलाई। यस्तो मोबाइल टिभीमा यस्तो देख्यो भने जाऊँ न, त्यहाँ जाऊँ न भनिरहन्छ। अनि त्यही भएको भएर पनि उसकै लागि भए पनि हामीले चाहिँ उसलाई यहाँ घुमाउन लिएर आएको। मलाई पनि पहिल्यैदेखि मन थियो, त्यही भएको भएर पनि यसबारे जानकारी लिन पनि आएको। हेर्नु न, उफ्रिरहेको छ, हिँडिरहेको छ, कहिले थाक्दैन। उसलाई निकै नै मनपर्छ, यहाँ जाउँ त्यहाँ जाउँ भनेर। बाबालाई त एकछिन बस्न दिएको छैन।
यसरी अब घुम्दैछौँ। मुख पनि कस्तो भइसक्यो हेर्नु न घामले। अब हजुरहरूले पनि दृश्य त हेरिसक्नुभयो होइन, हरियाली नै हरियाली छ, शान्त वातावरण छ होइन, निकै नै राम्रो छ। हामीले पनि केही भिडियोहरू खिच्यौँ अब होइन, अनि त्यसपछि फोटोहरू पनि खिच्यौँ। यहाँ हेर्नु न, निकै नै राम्रो छ। अरू पनि आएका थिए अब बुझ्नलाई। अब किताब पनि बिक्री हुन्छ, यहाँ बिक्री गर्नुहुन्छ। टिकट काटेको चाहिँ मान्छेलाई चाहिँ अब केही छुट हुँदो रहेछ टिकट। अब त्यही भएको भएर हजुरहरूलाई पनि त्यहाँको बुक लिन मन छ भने पनि अवश्य हेर्नुहोला, बुकहरू बिक्रीमा राख्नुभएको हुन्छ, त्यही अनुसार अब छुट दिनुहुँदो रहेछ। यसो हजुरहरू पनि आएको बेलामा हेर्नुहोला। हामीलाई त निकै नै रमाइलो लाग्यो, निकै नै मन पर्यो। कहिलेकाहीँ यस्तो ठाउँहरूमा पनि यसो बुझ्नुपर्छ, घुम्नुपर्छ होइन। अनि अलिकति मोह पनि हराउँछ नि त होइन, लोभ मोह यस्तो वातावरणमा गइसकेपछि। हेर्नु न, झरनाहरू पनि छ होइन, निकै नै राम्रो देखाएको छ। हाम्रो बेबी चाहिँ यस्तो देखिसकेपछि माछा मार्ने माछा मार्ने भन्छ, के गर्नु हो। यहीँ अब मम्मी छोरोको गफ चल्दैछ, गफ गर्दैछ। उसलाई अब बोकेर हिँडेर त सक्दैन। अब हेर्नु न, घर जान पनि नमानेको, हामी चाहिँ घुमिसक्यौँ। अनि अब ढिला नै हुन लाग्यो नि त, अनि घर जाउँ भनेको बाबाले मरे मानेको छैन होइन भन्दै यो भ्लगबाट बिदा चाहन्छु। Bye bye.